So you stand up on the bench.
Sir, यो स्कुल हो र स्ट्यान्ड अप अन the bench हुनलाई?
Stand up on the bench.
SLC pass गरेको त मतलब भएन नि sir.
I say stand up on the bench.
तेरी क्याम्पसमा आएर पनि स्ट्यान्ड अप अन the bench रे।
भर्खरै हेरेको दृश्य वासुदेव चलचित्रको, जुन 1984मा बनेको थियो, आजभन्दा 42 वर्ष अगाडि। आइएमडिबीमा यसको रेटिङ पनि 8.8 छ, अर्थात् उत्कृष्ट चलचित्र, अहेड अफ इट्स टाइम। यो चलचित्रको निर्माताको नाउँमा चिरपरिचित नाम देखिन्छ, विनोद चौधरी। निरसाले निर्देशन गर्ने उक्त चलचित्रलाई विनोद चौधरीले कसरी निर्माण गर्ने भए त्यो अचम्मको कहानी छ। भ्रष्टाचारको जालोले कसरी समाजलाई पुरै खाँदैछ भन्ने कुरा उक्त चलचित्रले आजभन्दा 42 वर्ष अगाडि नै बताइसकेको थियो। एउटा व्यापारमा आफ्नो नाम स्थापना गर्न सङ्घर्षरत मान्छेले यस्तो खाले चलचित्र बनाउनु सानोतिनो जोखिम भने पक्कै थिएन। हुन त सन् 2012-13 ताकाको कुरा हुनुपर्छ। मेरो आमाले मलाई विनोद चौधरीको आत्मकथा किताब दिनुभएको थियो। उहाँले पढिसकेर मैले पनि पढेँ। फेरि संयोगवश केही दिन अघि मात्र विनोद चौधरीकै मेड इन नेपाल नामक किताब मेरो हात पर्यो। पाना पल्टाउन लागेँ। यो पटक भने पाना पल्टाउँदै गर्दा मैले महसुस गरेँ, यो केवल उद्योगपतिको कथा मात्र हुने छैन, एउटा देशको सम्भावनाको कथा हुनेवाला छ। किनकि देशको सम्भावना युवामा निहित हुन्छ अनि युवाको भविष्य देशको रोजगारी अवसरमा। देशमा रोजगार त्यति बेला मात्र सृजना हुन्छ जब उद्योग कल कारखाना फस्टाउँछ। त्यसैले पनि ती आत्मकथाहरू पढ्न लागेँ। म किताब पढ्दै जाँदा उनको सम्पत्तिको होइन, उनको सङ्घर्षको कथा खोज्न थाल्दै थिएँ। किनभने सफलताको चमकभन्दा पछाडिको अँध्यारो यात्रा नै साँचो कथा हुन्छ। फोर्ब्सको बिलियनियर लिस्टमा उनको नाम निक्लिनु वा नेपालको एकमात्र बिलियनियर हुनु त्यो गर्न लायक कुरा नहुन सक्छ, तर गर्न लायक वास्तविक उपलब्धि चाहिँ के हो भने उनले समाजका लागि के गरे त, त्यो नैतिक प्रश्न भने सधैँ रहन्छ। सुरुमा त सामान्य व्यापारिक परिवारमा जन्म भए पनि जुन फड्को उनले मारे त्यो हिसाब किताब गर्न योग्य छ। किनकि जीवन चाहे धनाढ्यको होस् वा सामान्य मानिसको, सहज भने पक्कै हुँदैन। कहिलेकाहीँ जिम्मेवारीको भारी रहरको भारीभन्दा छिटो बोक्नुपर्ने पनि हुनसक्छ। त्यस्तै भइदिएको रहेछ विनोद चौधरीलाई। बुबाको स्वास्थ्यमा समस्या आएपछि नचाहँदा नचाहँदै पनि उनी सानै उमेरमा व्यापारमा प्रवेश गरे र कति यस्ता घटनाहरू छन् जहाँ किताबको सूत्रले काम गर्दैन, हिसाब किताब मन र दिमागको लगाउनुपर्छ। यदि त्यही उमेरमा हामी हुन्थ्यौँ भने त्यति साहसी हुन सक्थ्यौँ कि सक्दैनथ्यौँ होला। पुस्तक पढ्दै गर्दा बेला बेलामा मैले सोचेँ पनि। हुन त उनले औपचारिक शिक्षा बिचमा अपुरो छोड्नै परे पनि जीवनले उनलाई ठुलो विश्वविद्यालयमा भर्ना गरिसकेको थियो। त्यो अनुभवको विश्वविद्यालय। उनको सुरुवात चाउचाउबाट भएको थिएन। यद्यपि उनलाई चाउचाउको अघोषित किङ भन्दा पनि फरक पर्दैन, तर उनले धेरै कुरामा हात हाले। डिस्को क्लब पनि सञ्चालन गरे, अघि भने जस्तै चलचित्र निर्माण पनि गरे। यावत कुरामा हात हालिसकेपछि सम्भवतः धेरै कुराको आइडिया पनि बटुले। वास्तवमा यो सब तयारी थियो। उनी उद्यमी बन्नु अघि हरेक कुराको अवसर खोज्ने एक जिज्ञासु युवा थिए। उनले जोखिम लिन सिके, असफल हुन डराएनछन्, सधैँ नयाँ सम्भावनातिर आँखा लगाइरहे र त्यही फलस्वरूप उनले विश्व बजारमा राम्रै नाम कहलिएको वावे नुडल्सको क्रान्ति सुरु गरे। सामान्य खाजाको रूपमा खाने चाउचाउ त्यति बेलाको एउटा साहसिक प्रयोग थियो। नेपालमा तयार भएको उत्पादन विश्वमा निर्यात हुने सोच एउटा असाधारण सोच नै थियो। सुरुवात जहिले पनि गाह्रै हुन्छ, धेरैले विश्वास गर्दैनन्, तर लक्ष्य राख्नेले आफ्नो दृष्टि पनि छोड्दैनन्। सायद उनको लागि त्यही ठुलो शक्ति भइदियो, दृष्टि अर्थात् उनको भिजन। चाउचाउ बेच्ने मान्छेले ब्याङ्किङ, होटल, रियल इस्टेट, शिक्षा, ऊर्जा लगायतका कुरामा लगानी गर्दै गए र उनको समूह फैलिँदै गयो। विनोद चौधरी विनोद चौधरी मात्र रहेनन्, उनले सिजी ग्रुप अर्थात् चौधरी ग्रुपलाई 5 महादेशमा फैलाए। किताब पढ्दै जाँदा यो केवल विस्तारको कथा होइन भनेर बुझिन्छ। राजनीतिक अस्थिरता, प्रशासनिक जटिलता र आर्थिक सङ्कटताको सङ्घर्ष पनि प्रष्ट देखिन्छ। नेपाल जस्तो देशमा व्यवसाय गर्नु सजिलो थिएन र अहिले पनि छैन, तर उनले हार मानेनन्। उद्यमीलाई र उद्योगीलाई सबैभन्दा ठुलो जटारो आउँछ, किनकि सफलता र सफल भन्ने शब्द बिल्कुल फरक हुन्। सफलता सबैलाई मनपर्छ, तर सफल व्यक्ति सबैलाई मन नपर्न सक्छ। त्रुटि मानवीय स्वभाव हो, गल्ती मानिसबाटै हुन्छ, तर फरक यति हो, जो मान्छेले आफ्नो गल्ती स्वीकारेर त्यसलाई सच्याउँदा जान्छ ऊ महान बन्छ, अनि जो मान्छे आफ्नो गल्तीलाई ढाकछोप गर्दै अझ गल्ती गर्ने मनसा देखाउँछ उनको समाजमा योगदान शून्य सरह हुन्छ। कुनै त्रुटि भए आफूलाई सच्याएर लिएर जानुपर्छ भन्ने सोच उनले प्रष्ट देखाए। सन् 2013 ताका फोर्ब्सको अरबपति सूचनामा पर्ने पहिलो नेपाली अरबपति पनि बने। तर उनका शब्दहरूमा गर्वभन्दा बढी जिम्मेवारीको भावना देखियो। उनले भने, मेरो सफलता व्यक्तिगत होइन, यो नेपालको सम्भावनाको प्रतीक हो। उनका पुस्तकमा उनको व्यापारिक उपलब्धि वा उनको साम्राज्य विस्तारको कुरा कम छ, तर बढी महत्त्व मानवीय मूल्यका पाइन्छ। 2015 को भूकम्पपछिको राहत कार्यक्रम, शिक्षा स्वास्थ्य क्षेत्रमा लगानी, युवा उद्यमीलाई प्रेरणा। उनी बारम्बार लेख्छन्, धन कमाउनु अन्तिम लक्ष्य होइन, योगदान दिनु नै अन्तिम अर्थ हो। उनको पुस्तक पढ्दा लाग्छ कि असफलता अन्त्यपटकै होइन, यो तयारी हो सफलताको लागि। जोखिम बिना ठुलो सफलता सम्भव हुँदै हुँदैन। नेटवर्क र सम्बन्ध व्यवसायको मेरुदण्ड हो। अर्थात् जति सक्दो तपाईँ मानिसहरूसँग नम्र भावमा प्रस्तुत हुनुहुन्छ, त्यति नै तपाईँले मन जित्न सक्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नै देशमै बसेर पनि विश्व जित्न सकिन्छ। जब म पुस्तक बन्द गर्छु, केवल एउटा अरबपतिको कथा मात्र सम्झिरहेको हुँदिनँ। म एउटा केटाको कथा सम्झिरहन्छु जसले सानो उमेरमा जिम्मेवारी बोक्यो, जो असफलतासँग डराएन, जसले मेड इन नेपाललाई साँच्चै विश्व मञ्चमा पुर्यायो। विनोद चौधरीको कथा पूर्ण छैन, कति आलोचनाहरू पनि छन्, प्रश्नहरू पनि छन्, तर एउटा कुरा निश्चित छ, उनको यात्रा सामान्य मान्छेलाई ठूलो सपना देखाउन सक्ने उदाहरणीय यात्रा भने पक्कै हो। सायद यही नै उनको सबैभन्दा ठूलो उपलब्धि हो। अझ पनि थुप्रै प्रश्नहरू खडा छन्, देशको लागि धेरै गर्न सकिन्थ्यो, के गर्नुभयो त भनेर यो पुस्तक पढेपछि लाग्छ। उनले गरेका कामहरू सूक्ष्म रूपमा केलाइयो भने समाजका लागि गर्नुपर्ने जति गर्ने प्रयास गरेका छन्, तर पनि अझ धेरै सम्भावनाका ढोकाहरू छन् जुन उनले खोल्नै बाँकी छ र खोल्नु अवश्य पर्छ। तब मात्र नेपाल अनि नेपालका युवाहरूको लागि उनको सच्चा योगदान हुनेछ।